कुनै व्यक्तिमाथि बैंकिङ्ग कसुरको मुद्दा पर्यो। त्यो व्यक्ति के गर्यो भने सुरु म्याद नै गुजारेर बस्यो। अदालतबाट जुन म्याद आयो त्यो म्याद बुझेर अथवा अदालतबाट कानुन बमोजिमको म्याद तामिल भएपछि पनि त्यो व्यक्ति अदालतमा हाजिर भएन, प्रतिवाद गरेन। त्यसपछि के भयो भने फैसला भयो। यसरी सुरु तहको अदालतले फैसला सुनाइसकेपछि त्यो व्यक्तिले, त्यो प्रतिवादीले पुनरावेदन गर्न पाउने अथवा नपाउने भन्ने विषयमा सर्वोच्च अदालतले एउटा फैसला सुनाएको छ। जसमा के भनेको छ भने बैंकिङ्ग कसूर मुद्दामा प्रतिवादीले सुरु म्याद गुजारेर बसेको अवस्थामा पनि यदि फैसलामा चित्त बुझेको छैन भने त्यो व्यक्तिले एक तह पुनरावेदन गर्न पाउँछ भन्ने हिसाबले फैसला सुनाएको छ। भनिसकेपछि बैंकिङ्ग कसूर मुद्दामा यदि प्रतिवादीले सुरु म्याद नै गुजारेर बसिसकेको अवस्था छ, फैसला हुँदाखेरि उसको विरुद्धमा फैसला भयो भने उसले पुनरावेदन गर्न सक्ने म्यादभित्र नै रहेर पुनरावेदन गर्न पाउने भएको छ। तपाईले यस मुद्दाको सम्बन्धमा विस्तृत जानकारी चाहनुहुन्छ भने 079-RE-0065 नम्बर मुद्दालाई तपाईले सर्वोच्च अदालतको वेबसाइटबाट डाउनलोड गरेर अथवा सर्वोच्च अदालतमा गएर नक्कल सारेर तपाईले अध्ययन गर्न सक्नुहुन्छ।